ल, यसको रियाक्सन निकाल त। ल, सपोर्ट रियाक्सन निकाल त। कति आउँछ सपोर्ट रियाक्सन? आरएक्स चाहिँ 0 आयो होला होइन? आरएवाई र आरबिवाई कति आउँछ? कति आयो आरएक्स, आरएवाई र आरबिवाई?
आरबिवाई चाहिँ 20 आयो सर।
20 20।
20 20 आउँछ होइन? यसरी हामीले चाहिँ के गर्छौँ भने यसको पोइन्ट लोड चाहिँ 10 इन्टु 4 भइहाल्यो, सेन्टरबाट पास हुन्छ, 2 2 हुन्छ होइन? अब यो के छ भने सेन्टरमा छ भने दुइटै लोड त बराबर आउने भइहाल्यो, त्यो त हामीलाई थाहा पनि छ होइन? त्यो त पहिला पनि गरेको। यो 20 आयो, आरबिवाई पनि 20 आयो। अब यसको चाहिँ फ्री बडी डायग्राम बनाऊँ। फ्री बडी डायग्राम बनाउँदाखेरि के हो त भन्दा एउटा पोइन्ट ए ड्र गर, ए पोइन्ट लोकेट गर, कुनै ठाउँमा लोकेट गर्दा हुन्छ, यति नै साइज अथवा उसमा भन्ने छैन। अब एमा कस्तो खालको रियाक्सन छ हेर त। हामीले पोइन्टबाट सुरु गर्छौँ, मेम्बरसम्म जान्छौँ होइन? एमा एउटा पोइन्ट लोड छ, के अरे रियाक्सन छ, भर्टिकल छ, होरिजेन्टल रियाक्सन छ भनेपछि ए पोइन्ट लेख त्यहाँ कपिलमा सबैले लेख है, म क्रस चेक गर्छु, फेरि भिडियो अन गर्न लगाउँछु, सबैले प्र्याक्टिस गरौँ, यहीँ प्र्याक्टिस गऱ्यो भने बल्ल बुझिन्छ। एमा कति छ त भन्दा आरएवाई 20 छ, अरू लोड कुनै पनि छैन, मोमेन्ट पनि छैन। यसरी लेखौँ। भयो, यहाँसम्म भयो? भयो।
भयो।
ल, अब हामी एबाट बी पोइन्टसम्म जानलाई एबी पोर्सनमा जानु पर्यो। एबी लाइन ड्र गरेर एबी मेम्बरमा जाँदैछौँ। अब यो एबी मेम्बरको बिचमा लोड छ कि छैन हेर त क्वेसनमा, छ कि छैन?
छ।
कस्तो खालको लोड छ?
युडिएल।
युडिएल छ, राख त्यहाँ युडिएल लोड, जति म्याग्निच्युड त्यही लेख। भयो। ठ्याक्कै यति यो लाइन गर्नुपर्छ भन्ने छैन है, यो चाहिँ युडिएलको लाइन जति लेखे नि हुन्छ। यो 1 2 3 4 भनेर लेख्ने तिमीहरूले। एउटा यो लाइन ड्र यसरी ड्र गर्ने, ठ्याक्कै यो लाइन यसरी लाइन ड्र गरेर यो लाइन राख, यहाँ राख, यसरी राख, यसरी राख, अनि बिचमा एक दुईवटा तानिदिए हुन्छ, यसरी एक दुईवटा तानिदिए हुन्छ, केही फरक पर्दैन, सिद्धिहाल्यो है। अर्को मैले साइन कन्भेन्सन भनेको छु है तिमीहरूलाई, यो यसरी चाहिँ युडिएल चाहिँ यसरी पनि दिएको छ भने यो पनि के हो त युडिएल नै हो। यो बराबर अलिक यो जिगज्याग भएर बनाउँदाखेरि तर के हुन्छ यसरी छ भने यो पनि युडिएल नै हो, ख्याल गर्नु। ल, अब एबी मेम्बरलाई ब्यालेन्स गरौँ। ए को चाहिँ यो पोइन्टमा कुनै होरिजेन्टल फोर्स छैन, बीमा पनि आउने भएन। अब एमा एउटा भर्टिकल लोड 20 छ, एबी पोर्सनकोले कति दिने भयो? यो 40 डाउनवर्ड दिन्छ, किनभने यो डिस्टेन्स 4 छ, यो 10 छ, 40 डाउनवर्ड दिने भयो। अब बीमा कति लोड थप्नु पर्यो, कति पुगेन भन त? भर्टिकली डाउनवर्ड चाहिँ 40 आएछ युडिएलले गर्दा, अपवर्ड चाहिँ 20 मात्रै छ, कति पुगेन भन त?
20 up. 20 upward.
20 upward, good. भनेपछि अब यो जुन हामीले थप्यौँ नि 20 अपवर्ड, यो केसँग बराबर हुन्छ त भन्दा यो रियाक्सन बीसँग बराबर हुनु पर्यो, आरबिवाईसँग बराबर छ कि छैन हेर त, बराबर छ भनेपछि मिलेको छ भन्ने कुरा बुझ्छौँ हामीले है। मैले यहाँबाट सारेको त होइन नि त, हामीले ब्यालेन्स गर्दै आएको हो। अब यो बी पोइन्टमा बसेर मोमेन्ट लिउँ। मोमेन्ट लिने भनेको कति हो त? यो 20 इन्टु 4 होइन, 20 इन्टु 4 क्लकवाइज। अब यो युडिएलले पनि दिन्छ नि त, यो युडिएलले दिने कति हो त भन्दा यसको लोड भनेको यो 40 हो, 40 हो।
2 into 2।
Into यो डिस्टेन्स भनेको कति हो? सिजीको डिस्टेन्स 2 हो, 40 इन्टु 2 भयो होइन। यो पनि कति भयो? 40 इन्टु 2 80, यो पनि 40 इन्टु यो 20 इन्टु 4 पनि 80, यो पनि 80 भयो भनेपछि 0 आयो। केही पनि थप्न पर्दैन भन्ने हो, भन्नु खोजेको यहाँ यसमा मोमेन्ट केही पनि थप्न परेन, क्लक अथवा एन्टी क्लक 0 थप्नु पर्यो। किन भन्दा त यो त रोलर सपोर्ट हो, रोलर सपोर्टमा मोमेन्ट त के आउँछ? 0 नै आउँछ। त्यसैले के हो त यो 0 आएको हो भन्न खोजेको, हामीले क्यालकुलेसन मिलेको छ भन्ने हो। यो नै के हो त यसको फ्री बडी डायग्राम हो। ल यहाँसम्म केही बुझेको छैन भने सोध, केही छ?
छैन सर।
छैन, गुड। अब यसमा यो एबी मेम्बरमा एक्जियल फोर्स, सेयर फोर्स र बेन्डिङ मोमेन्ट हामीले क्यालकुलेसन गर्नुपर्ने छ। यो एबी मेम्बरमा एक्जियल फोर्स कति छ भन त मलाई, एक्सिसबाटै पास हुने फोर्स छ कि छैन हेर त, एबी मेम्बरमा छ त?
छैन।
छैन भनेपछि 0 हुने भयो। यसरी क्यालकुलेसन अफ एक्जियल फोर्स लेख, ए अफ एबी कति भयो त? 0 भयो। मेम्बर एबीमा कति भयो त? 0 भयो। ए अफ एबी 0 आयो। अब यसको लाइन कसरी ड्र गर्ने? बेन्डिङ मोमेन्ट डायग्राम सिधै के अरे एक्जियल फोर्स यसरी लाइन ड्र गरेर 0 0 यही 0 भयो। एएफडी भन्छ यसलाई हामीले। एउटा लाइन तानिदियो, एउटा युनिटमा ए लेख, अर्को युनिटमा बी लेख, त्यो नै के भयो त? एएफडी भयो। ठिक छ, कुरा बुझियो?
Yes sir.
ल अब यसको सियर फोर्समा जाउँ। अब नेक्स्ट स्टेपमा चाहिँ अहिलेको यो बिम त्यही हो, अर्को फिगर बनाउनु पर्दैन है, तिमीहरूको जे फिगर बनाएको छौ त्यही फिगर हो, फ्री बडी डायग्राममा जे छ त्यही हो, दुइटा बनाइराख्नु पर्दैन। अब सियर फोर्स क्यालकुलेसन गर्दाखेरि सम्झिनु पर्ने के हो त भन्दा यसरी क्लकवाइज कपल के हो त? पोजिटिभ हो भन्ने कुरा सम्झिनु पर्यो। क्लकवाइज कपल पोजिटिभ भन्नाले यो साइन कन्भेन्सन हो भन्न खोजेको, यो प्लस बिचमा राख्ने, यसको आधी पार्ट यो चाहिँ के भयो त? यो राइट पार्ट हो। राइट पार्टतिर के मानेको भन्दा डाउनवर्ड फोर्स छ भने पोजिटिभ माने, राइटतिरबाट यदि क्यालकुलेसन गरेका छौ भने, होइन म लेफ्ट पार्टबाट गर्छौ भन्यो भने अपवर्ड फोर्सलाई पोजिटिभ मान्न पाइन्छ। त्यति भन्न खोजेको यो साइन कन्भेन्सनले। बनाउने तरिका के हो त? क्लकवाइज कपल बनाइदिने, सिद्धिहाल्यो। हो यो माथिको यो साइन चाहिँ सम्झिराख्नु पर्यो। अब हामीले सेक्सन मान्ने, सेक्सन मान्नु पर्यो मेम्बर एबीको लागि। यसरी सेक्सन 1 1 मान, त्यहाँ एउटा लाइन ड्र गर। यो दुईवटा फिगर बनाउने होइन, त्यही अहिलेकै फ्री बडी डायग्राममा यसरी तानिदेऊ। भनेपछि यो एक्स वान तिमीले कहाँबाट मान्ने? लेफ्टबाट मान्न नि पाइन्छ, राइटबाट मान्न नि पाइन्छ, आफ्नो चोइस। अब लेफ्ट पोइन्ट भनेको एबाट मान्यो भने चाहिँ यो अपवर्ड फोर्सलाई पोजिटिभ मान्नु पर्यो, होइन कसैले बीबाट मान्ने हो भने डाउनवर्ड फोर्सलाई पोजिटिभ मान्नु पर्यो। डाउनवर्ड फोर्स छ भने पोजिटिभ मान्नु पर्यो, अपवर्ड छ भने नेगेटिभ मान्नु पर्यो। भनेको आइदर लेफ्ट अर राइटबाट हेर्ने, त्यो सेक्सनको कि राइटतिर हेर्नु पर्यो कि चाहिँ लेफ्टतिर हेर्नु पर्यो। ल अब मलाई भन त, एट सेक्सन 1 1मा सियर फोर्स कति हुन्छ? कि राइट पार्टतिर हेर्नु पर्यो कि लेफ्ट पार्टतिर हेर्नु पर्यो? अहिले कहाँ हेर्ने त भन्दा एक्सन जता मानेको छौँ त्यो साइडतिर हेर्नु पर्यो।
Yes.
ल भन त कति हुन्छ?
20।
रोल नम्बर 20 भन नि त। ल 20 छ? छैन? 40ले भन नि त। रोल नम्बर 40 छैन? रोल नम्बर 1 1 पनि छैन? 5 कतिजना आएर आज सबै भनेको जति एब्सेन्ट छन् त। कति थोरै हो त आज क्लास हुन सोचे क्या हो? अब अर्को दिन आएर यो युडिएलमा कसरी भयो भन्छन् फेरि। ल कसले भन्न सक्छ भन त, जसले भने नि हुन्छ।
20 हुन्छ, प्लस 20 एक्स।
हजुर 20
X one.
X one.
20 x1। सिआरले भन, सिआर आछन्? सिआर छैन? 20 x1 किन भएर?
सेयर फोर्स हो नि, मोमेन्ट लिन हाम्रो
प्लस
फोर्स हेर्नु पर्यो, force, perpendicular force, shear force भनेको पर्पेन्डिकुलर फोर्स हेर्नु पर्यो।
+20 kilonewton.
हजुर?
+20 kilonewton.
अरू कुनै फोर्स छैन 1 1 सेक्सनको यतापट्टि लेफ्टतिर?
युडिएल नै छ।
हो, युडिएल कता छ?
डाउनवर्ड।
डाउनवर्ड छ भने के हुने भयो?
माइनस।
कति हुन्छ, कति माइनस हुने भयो भन त?
-40।
-40।
40।
ए -40 हुन्छ र? कति हुन्छ?
10x1।
Good, -10x1। यति युडिएल कन्सेप्ट त थाहा हुनु पर्यो नि। युडिएल लोड इन्टु डिस्टेन्सले मल्टिप्लाई गर्दाखेरिको भ्यालु डाउनवर्ड हुन्छ भन्ने हो। यतापट्टि कति छ? x1 डिस्टेन्समा मात्रै छ त, 40मा छ र 4 मिटरमा छ र छैन नि त। भनेपछि 20 माइनस x1 हुने भयो। ल हेर त, हिजो अस्ति हामीले पढाएकोमा के थियो? पोइन्ट लोडले चाहिँ रेक्ट्याङ्गुलर हुन्थ्यो, तर युडिएल छ भने के हुँदो रहेछ त भन्दा सेयर फोर्स डायग्राम स्ट्रेट लाइनको आयो। 20 माइनस 10x1 भनेको स्ट्रेट लाइन हो नि त यो। भनेपछि यो इक्वेसनले नै के डिफाइन गर्यो त भन्दा अब हामीले दुईवटा पोइन्ट दुईवटा लाइन जोड्दाखेरि अस्ति स्ट्रेट लाइनले जोड्थ्यौँ, के अरे होरिजेन्टल हुन्थ्यो, यस्तो कन्सटेन्ट हुन्थ्यो। अब के हुने भयो? यसरी स्ट्रेट लाइनले जोड्नु पऱ्यो। किन भन्दा यसले यही कुरा डिफाइन गरेको छ। कुरा बुझियो? ठिक छ? कुरा बुझ्यौ?
Yes sir.
Yes sir.
ठिक छ होइन? अब लिमिट पुट गरेर अब 0 1 2 3 4 गरे पनि हुन्छ। मलाई चाहिने तिनवटा पोइन्ट हो, मैले 0मा गर्छु, 1मा गर्छु, 2मा गर्छु। नभए यहाँ हेरौँ त, अब एउटा तिमीलाई अर्को कुरा पनि म देखाइदिइहाल्छु। जस्तो क्यालकुलेटरमा राख्ने हो भने मोड होइन, तिमीसँग क्यालकुलेटर छ भने मोडमा जाऊ अनि 7मा टेबल छ, 7मा जाऊ। अब यो इक्वेसन के हो त भन्दा 20 माइनस 10 अल्फा एक्स हो होइन, 20 माइनस 10 अल्फा एक्स हो। अनि यहाँ हामीले चाहिँ इक्वल्स टु गरौँ, जिएक्स त छैन हामीसँग, परेन। अनि स्टार्ट कहाँ हो त भन्दा एबाट 0 मिटरबाट हो, अनि इन्ड कहाँ हो त भन्दा 4 मिटरमा हो। अब तिमीलाई कति मिटरको इन्टरभलमा चाहियो? इक्जाममा लेख्दाखेरि हामीले स्टार्टिङ पोइन्ट, मिड पोइन्ट र इन्ड पोइन्ट गर्छौँ, तर अहिले यसलाई 1 1 मिटरमै जाउँ, 1 मिटरै भयो। अनि हेर त, 0मा 20 आयो, 1मा 10 आयो, 2मा 0 आयो, अब नेगेटिभ आयो नि, 3मा नेगेटिभ आयो भने पोजिटिभबाट नेगेटिभमा साइन चेन्ज गर्यो नि त होइन। अब 4मा चाहिँ -20 आउला, पोजिटिभबाट नेगेटिभमा साइन चेन्ज गर्यो हो। त्यो साइन चेन्ज गर्दाखेरि के हो त भन्दा सेयर फोर्सले साइन चेन्ज गरेको भनेपछि सेयर फोर्सको भ्यालु के हुन्छ? 0 हुन्छ। कति डिस्टेन्स टाढा 0 भयो भनेर त अहिले त ठ्याक्कै 2मा परेको छ, सधैँ यसरी ठ्याक्कै 2मा नपर्न सक्छ। त्यो केसमा के गर्ने त भन्दा सेयर फोर्सको इक्वेसन इक्वल्स टु 0 put गर्ने है। सेयर फोर्सले साइन चेन्ज गरेको छ भने कुनै मेम्बरमा, कुनै पोर्सनमा त्यो इक्वल्स टु 0 पुट गर्ने। अनि यो चाहिँ कति भयो त भन्दा एक्सनको भ्यालु 2 आयो। भन्न खोजेको के हो त भन्दा जुन पोइन्टमा सेयर फोर्सले साइन चेन्ज गर्यो त्यो पोइन्टमा बेन्ड के अरे सेयर फोर्स के हुन्छ? 0 हुन्छ। बेन्डिङ मोमेन्ट चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ। त्यो पोइन्टलाई हामीले म्याक्सिमम बेन्डिङ मोमेन्ट पोइन्ट पनि भन्छौँ। त्यो कुरा ख्याल गर्नु पर्यो। अब यसैलाई हामीले के गर्न पर्ने छ भने ग्राफमा प्लट गर्ने पर्ने छ। त्योभन्दा पहिला है यो प्रोसेस त एउटा प्रोसेस भइहाल्यो, अर्को सिम्पल प्रोसेसबाट नि म तिमीहरूलाई आइडिया सिकाउँछु। जस्तो कि यो एबी पोर्सन छ, एबीमा तिमीहरू बिचमा बस अथवा कुनै ठाउँमा बस, यसरी यहाँ बस ल। अब यो मान्छेको लागि ए पोइन्ट लेफ्ट पोइन्ट हो, लेफ्ट हो कि राइट हो भन त? ए के Left हो है, यो लेफ्ट हो।
Left.
बी के हो?
राइट।
राइट हो। अब यहाँ कति लोड छ हेर त, एमा 20 छ होइन, बीमा 20 छ। अब हाम्रो साइन कन्भेन्सन के हो त भन्दा यसरी यो अपवर्ड पोजिटिभ अनि यो राइट डाउनवर्ड पोजिटिभ हो। अब चेक गर त, ए भनेको लेफ्ट पोइन्ट हो, लेफ्टमा कता छ? अप छ कि डाउन छ भन त?
Up.
Up छ, पोजिटिभ आयो, ठिक छ। अनि बीमा के हो छ? डाउन छ कि अप छ हेर त?
Up.
Up छ, Down positive हो भने चाहिँ लेफ्टमा त अपवर्ड आयो नि, यो के हो त?
Negative.
बीमा नेगेटिभ हुने भयो।
नेगेटिभ।
क्रस चेक गर्न सकिन्छ। कुरा बुझियो?
Yes sir.
ठिक छ। ल, अब यसको डायग्राम कसरी प्लट गर्ने है? एउटा लाइन ड्र गर। अब मैले यहाँ ए, यहाँ सेन्टरमा, बीमा भनेको छु। लाइन बनाऊ त छिटो। अब त्यो 1 2 3 4 मिटरमा जानु पर्दैन है, जेरोमा, बिचमा अनि सेन्टरमा, के अरे इन्डमा गरिदिए हुन्छ। ठिक छ, भयो। ल, एमा कति छ भन त? पोजिटिभ माथि, नेगेटिभ तल पर्दैन। एमा कति छ?
+20।
+20। यसरी माथि प्लट गर। कति जाने भन्ने आफ्नो इच्छा है, बराबर कुनै एउटा हाइटमा जाऊ, एप्रोक्सिमेटली हाइटमा जाऊ, ठ्याक्कै 2 सेन्टी यति सेन्टी जाने भन्ने। ग्राफमा प्लट गर्दा 2 2 गरेर स्केलमा गर्थ्यौँ हामीले, यहाँ चाहिँ कुनै जाऊ। बीमा कति छ भन त?
-20।
-20। अब यो दुईवटा पोइन्टलाई कसरी जोड्ने होला? कर्भले जोड्ने कि कन्सट्यान्ट बनाउने कि स्ट्रेट लाइनले जोड्ने?
स्ट्रेट लाइनले।
किनकि हाम्रो इक्वेसन के छ?
Straight line.
स्ट्रेट लाइनको छ माथि, यसरी स्ट्रेट लाइनले जोड्नु पर्यो। यो पोइन्ट नै ठ्याक्कै कहाँ पर्छ त भन्दा 2 मिटरमा पर्छ क्या है।
2 मिटर।
यो 0 छ, यो कहाँ पर्ने भयो त? x1 equals to 2, यसरी देखाउनु पर्यो। यो पोइन्टमा बेन्डिङ मोमेन्ट के हुन्छ? म्याक्सिमम हुन्छ।
0।
हजुर, के छ क्वेसन? कसले के सोध्दै थिए?
छैन सर।
छैन? कसैले यसरी ह्याचिङ पनि गर्छ है, यो यसरी ह्याचिङ गर्दा पनि केही फरक पर्दैन, राम्रै देखिन्छ है। गर्नै पर्छ भने कम्पलसरी होइन, टाइम छ भने गर्ने, छैन भने छोडिदिने। ह्याचिङ गर्दा राम्रो चाहिँ राम्रो देखिन्छ है। ल, यहाँसम्म केही छ? केही छ सोध्न पर्ने? छैन?
छैन सर।
ल, अब बेन्डिङ मोमेन्ट क्यालकुलेसन गरौँ। Bending moment at section 1 1। Bending मोमेन्टको लागि के हो त भन्दा सेक्सन त पहिले मानिसकेका छौँ। अब हामीले के गर्नु पर्यो? हाम्रो साइन कन्भेन्सन साइडमा लेखिहाल्नु पर्यो। सुरु सुरुमा झुकिन्छ, यसरी हो होइन। लेफ्ट साइडतिरबाट क्यालकुलेसन सुरु गरेको छ भने है, कि लेफ्ट कि राइट हेर्नुपर्छ नि त हामीले। भनेपछि यो क्लकवाइज मोमेन्टलाई पोजिटिभ मान्नु पर्यो। यदि राइटबाट थियो भने एन्टी क्लकलाई पोजिटिभ मान्थ्यौँ। अहिले त हामीले कहाँबाट? लेफ्टबाट मानेका छौँ भनेपछि क्लकवाइज मोमेन्ट पोजिटिभ मान्नु पर्यो। मोमेन्ट भनेको के हो त? फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हो। ल, निकालौँ त कति हुन्छ? कति हुन्छ भन त? रोल नम्बर 1 भन त। 1 छैन? 2 3 4 5 6 7 8 9 10।
Yes sir.
ल भन त बाबु।
खै सर, यो झुकिए सर म।
रोल नम्बर 1 देखि 9 सम्म एब्सेन्ट है। म क्रस चेक गर्छु आज।
म 9 नै हो सर।
9 भन, त्यहाँभन्दा पहिलाको छैन होइन? 1 देखि 8 म क्रस चेक गर्छु। 1 देखि 8 एब्सेन्ट। ल भन त 9 ले भन कति हुन्छ मोमेन्ट?
कन्फ्युज भयो म सर, त्यो अस्तिको क्लासमा राम्रोसँग लोड नै भएको थिएन, त्यही भएर।
भिडियो थियो होला त।
नोट पठाइदिएको थियो त स्क्रिनसट गरेर। रोल नम्बर 10, 10 पनि छैन। कतिजना छन् त्योभन्दा बढी कट्यो भने चाहिँ बल्ल हेर्नुपर्छ। 11, 11 पनि छैन। 12।
सर
हजुर
11मा सर, 11मा।
ल भन बाबु। क्वेसन के हो त थाहा नि?
हजुर सर।
ल भन। आउँछ कि आउँदैन? आउँछ भने भन, आउँदैन भने आउँदैन भन न, टाइम छैन हामीसँग।
सर आउँदैन सर।
किन आउँदैन?
सर अब अघि अगाडि त्यो क्लास राम्ररी त्यो भएको थिएन।
अस्तिको क्लासमा आएको थियौ?
उता छोडेको छु सर, यो सुरु अलिकति दुईटा क्लास अगाडि सर, एउटा क्लास।
किन छोडेको अनि?
सर नेटवर्क प्रब्लम छ सर यता, त्यसैले।
त्यो नोट केटाहरूले हालिदियो होला नि त त्यहाँ, स्क्रिनसट गरेर पढ्न पऱ्यो नि, भिडियो छ होला। यसरी त कहाँ हुन्छ त अनि? टिचरले मात्रै दुःख गर्नुपर्छ भन्ने छ र?
होइन सर।
अचम्म छ। रोल नम्बर 12 छैन, 13 छैन, 14 छैन, 15 छैन, 16 छैन, 17।
हजुर सर।
ल भन बाबु।
सर 20।
रोल नम्बर 18, 18 छ?
Yes sir. 20 minus 10 x1 sir.
ल भन, के हो, के को एन्सर हो त्यो?
यो बेन्डिङ मोमेन्ट छ।
मोमेन्ट भनेको के हो?
Force into distance.
अनि 20 मात्रै भनेर कहाँ डिस्टेन्स कहाँ छ?
ए
ल फेरि भन अब।
20 into x1 minus 10 into x1.
त्यो 10 एक्सन भनेको मोमेन्ट हो? 10 एक्सन भनेको मोमेन्ट हो कि फोर्स हो?
10 फोर्स हो, 10 x1 square.
10 into distance अनि एक्स वान हुन्छ। त्यो लोड कहाँबाट पास हुन्छ?
मिड पोइन्टबाट।
मिड पोइन्टदेखिको डिस्टेन्स एक्स वान हो कि कति हो?
ए एक्स वान
हो, यसरी बुझ्नु पर्यो। कति हुन्छ?
ए 10 इन्टु 2 हुने भयो सर, 10 into 2.
फेरि 10 इन्टु 2 भन्छन्।
Sorry sir.
X one into
20 x1 minus
minus
minus 40 into.
ल फेरि कहाँबाट 40 आयो? फेरि कहाँबाट 40 आयो? त्यो 1 1 सेक्सनभन्दा यतापट्टि कति छ लोड युडिएलको?
10 kilo newton per meter.
हो, डिस्टेन्स कति छ?
Distance 2.
ल कहाँबाट आयो 2 फेरि?
Distance x1.
हो, 10 x one
10 x1
into
into distance चाहिँ मिड पोइन्टमा भनेपछि 2 भयो सर।
कहाँबाट मिड पोइन्ट आयो फेरि? कसको मिड पोइन्ट?
यो एबीको, एबी।
ल 19ले भन।
माइनस एक्स वान हुन्छ।
हजुर
4 minus x one.
कति रे?
4 minus x one.
4 minus x one.
ल 21 छैन?
Sir, 20x1 minus 10x1 into 2 minus x1.
ल भन। 10 x1 into
2 minus x1.
हजुर
2 minus x1.
बुझिएन केही पनि तिम्रो यार।
9x1 minus 10x1 2 minus x1.
ल 20 कति तिम्रो रोल नम्बर कति रे? 21 हो? 22 ले भन त। 22 छैन? 23
20 x1।
23 ल भन। 20 x1 अनि कति? पढेकै छैनन्, प्र्याक्टिस गरेकै छैनन्, यत्तिकै क्लासमा आएर कहाँ बुझिन्छ हो? भएन। 24
20 x1 minus 10 square. 20 x1 minus 10 x1 square.
X1 square मात्रै? 10 x1 square कसरी आयो भन त मलाई, त्यति बुझाइदेऊ त ल, बुझाउ त ल।
त्यो युडिएलको फोर्स इन्टु डिस्टेन्स
हो। डिस्टेन्स कति हो त नि? त्यो युडिएलको फोर्स कहाँबाट पास हुन्छ? त्यो 10 x1 भन्ने डिस्टेन्स कहाँबाट पास हुन्छ? त्यो 10 x1 भन्ने फोर्स कहाँबाट पास हुन्छ भन त?
एदेखि बी,
एदेखि बीमा छ लोड, सेक्सन 1 बाट एक्स हुन्छ एसम्म कति छ डिस्टेन्स? एदेखि बी। त्यो x1 तिमीले 10 x1 कहाँबाट लियौ भन त मलाई, भन त ल। 10 x1 किन लियौ भन न। कस्तो बोल्दै बोल्दैन त्यो भाइ यार। रोल नम्बर 24 बोल्दैन, यसलाई चाहिँ रेड लिस्टमा राख्नुपर्छ। 25 गयो। रोल नम्बर 25 छ? छैन। 26
Sir, 20 x1 minus 10 x1 square by 2.
छैन। कति रोल नम्बर बाबु तिम्रो?
26 हो सर।
ए 26 ल। 20 x1 minus
Minus 10 x1 square by 2.
त्यो कसरी आयो भनिदेऊ त ल, बुझाइदेऊ।
10 x1 चाहिँ सर युडिएल को फोर्स लागेको, अनि x1 by 2 चाहिँ त्यो युडिएल मिड पोइन्टबाट लाग्ने भएर।
हो, यति बुझ्न पर्यो नि त। युडिएल को लोड सेन्टरबाट पास हुन्छ भनेको छ, भनेको छ, भनेको छ भनेको कति क्लास भइसक्यो। अनि क्वेसन एन्सर भन्छ, चुप लाएर बस्छ। 24 यसरी नै हुन्छ। के पढ्छौ तिमीहरूले? अनि चाहिँ के चाहिँ यो अनलाइन क्लासले चाहिँ पढेर के अर्थ हुन्छ? न प्र्याक्टिस गरेका छन्, न केही गरेका छन्, न केही गरेका। अघिदेखि भनिरहेको छु सेक्सन 1 1बाट लेफ्ट साइडतिर हेर भनेको, अनि 4 मिटर छ भन्छ फेरि उसले। कसले कहाँ छ 4 मिटर? 1 1देखि एसम्मको डिस्टेन्स 4 मिटर छ। x1 हामीले एजुम गरेका छौँ नि, भनेपछि यहाँ बसेर मोमेन्ट लिनु पऱ्यो। मोमेन्ट भनेको 20 भन्छ। मोमेन्ट भनेको फोर्स इन्टु डिस्टेन्स भन्ने कन्सेप्ट थाहा हुनु पऱ्यो। प्र्याक्टिसै गर्दैन अनि कहाँबाट हुन्छ? 20 इन्टु x1 clockwise भयो। अब यो लोडले कहाँ दिन्छ? 10 x1, किनकि x1 हामीले कन्सिडर गरेका छौँ। त्यो कहाँबाट पास हुन्छ? युडिएलको सिजीबाट। सिजी कति हुन्छ? x1 by 2 हुन्छ भन्ने थाहा पाउनु पऱ्यो। अनि 10 x1 moment भन्छ फेरि, अनि 10 x1 square भन्छन् फेरि। डिस्टेन्स कहाँबाट मेजर गर्ने? 1देखि यहाँसम्म डिस्टेन्स कति हो त? x1 by 2 हो भन्ने कुरा थाहा पाउनु पऱ्यो। भनेपछि यसले के दिनु? एन्टी क्लक दिने भयो। भनेपछि कति भयो त भन्दा 20 x1 minus 10 x1 भनेको लोड भयो इन्टु x1 by 2 भयो, किनकि यो युडिएल छ र पो why by 2 भयो, युबिएल भए फरक हुन्छ फेरि। यहाँबाट कति आयो त भन्दा 20 x1 minus 5 x1 square भयो। यति कुरा ख्याल गर्नु पर्यो।
अब अघिको जस्तै क्यालकुलेटरमा गरेर यो इक्वेसन पुट गरेर के गर्ने त भन्दा 0देखि मैले त यो 0 3 0 2 र 4 राखे त हुन्छ, तर के गरौँ भने त अहिले चाहिँ यो मोड 7मा जाऊ, त्यो जाऊ भनेपछि क्यालकुलेटर पनि युज गर्नु पऱ्यो, त्यो सँगै क्यालकुलेटर राख्न पऱ्यो। इक्वेसन कस्तो छ त भन्दा 20 अल्फा एक्स माइनस यो भनेको कति हो 5 x square, 5 alpha x square गर्नु पऱ्यो। यो गर छिटो हुन्छ भन्नलाई गराएको, नभए सिधै भ्यालु पुट गरे नि हुन्छ, केही फरक पर्दैन। इक्वल्स टु यो 0बाट स्टार्ट गर्ने, 4मा इन्ड गर्ने, अनि 1 स्टेपको भनेको एक एक मिटरको चाहियो मलाई। यी 0मा 0 आयो, 1मा 15, 2मा 20, 3मा 15, 4मा 0 आयो, अरू त छैन। यसरी हामीले चाहिँ गर्न सक्नु पर्यो भनेको क्यालकुलेटरमै राख्नुपर्छ भन्ने हुन्छ, जसरी हुन्छ क्यालकुलेसन गर, तर क्यालकुलेटर राख्दा छिटो आउँछ। 0मा 0 यो हो। अब यो माथि जहाँ सेयर फोर्स 0 थियो त्यहाँ हेर्दा बेन्डिङ मोमेन्ट के आएको छ, म्याक्सिमम आउँछ। 0 15 20 15 0 भनेको यो 20 के हो त, म्याक्सिमम हो। है जहिले सुकै के आउँछ त भन्दा यो जहाँनिर यो चाहिँ सेयर फोर्स 0 छ त्यो लाइनमा के आउँछ, बेन्डिङ मोमेन्ट म्याक्सिमम आउँछ। त्यो कुरा ख्याल गर्नु पर्यो, यो इक्वेसन निकाल्न जान्न पर्यो। यो इक्वेसन कस्तो आयो त भन्दा स्क्वायर प्याराबोला, किनकि पावर 2 छ। हिजो के आएको थियो भन्दा पोइन्ट लोडको लागि के आएको थियो त, स्ट्रेट लाइन आएको थियो। किनभने अब सम्झिनु पर्यो पोइन्ट लोड छ भने बेन्डिङ मोमेन्ट डायग्राम चाहिँ स्ट्रेट लाइन हुन्छ, तर युडिएल छ भने प्याराबोलिक हुन्छ। अब पछि पछि मैले पढाउँदाखेरि प्याराबोलिक हुन्छ भन्छु किन भन्ने होइन, यो इक्वेसन हामीले यहाँ डिराइभ गरेर ल्याइसकियो, यो प्रुभ गरेको पनि हो। यसले के रिप्रेजेन्ट गर्छ त भन्दा bending moment diagram due to UDL load के हुन्छ त भन्दा स्क्वायर प्याराबोला हुन्छ। कर्भले जोड्नु पर्यो, स्ट्रेट लाइनले जोड्न पाइन्न भन्ने हो। ल ड्र गर, अब एबी लाइन ड्र गर, लाइन बनाऊ 1 2 3 4 5 1 2 3 4 चारवटा उसमा चाहिँ त्यसलाई डिभाइड गर। 32 जना छन्, एब्सेन्ट नै 20 जना भइसक्यो। ल लाइन बनाऊ, एबी लाइन ड्र गर। अब 1 metre 2 metre 3 metre 4 metre draw गर, 1 2 3 4 बनाऊ, छिटो गर, टाइम छैन। ल एमा 0 भयो, 1 मिटरमा कति छ हेर त, पोजिटिभ भ्यालु तल नेगेटिभ भ्यालु माथि प्लट गर्ने। 1मा कति छ?
15।
1मा 15। यसरी यहाँ पोइन्ट लेख, यो लाइन नगरेर यो पोइन्ट लेख, यहाँनिर लाइन देखाएर भने चाहिँ केही फरक पर्दैन। 2मा कति छ भन त?
20।
20। 2मा के आयो? म्याक्सिमम पनि हो कि होइन? हो, यो पोइन्टमा के आउँछ? यो लाइन ठ्याक्कै जहाँ 0 हुन्छ त्यहाँ चाहिँ के हुन्छ? म्याक्सिमम हुन्छ। सम्झिराख्नु, सेयर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम सँगसँगै बनाउनु, किनभने यो बेन्डिङ मोमेन्ट जहाँ 0 हुन्छ त्यहाँ म्याक्सिमम पनि लेख्न पर्ने हुन्छ सेयर फोर्स 0 भएको ठाउँमा। बेन्डिङ मोमेन्टले त साइन चेन्ज गरेको छैन नि अहिले, त्यो कन्डिसन आयो त्यो पनि भनौँला मैले। अब 3मा कति छ भन त?
15।
15, त्यो लाइन पनि ड्र गर। अनि बीमा 0 छ। अब यो पोइन्टलाई कसरी जोड्ने त भन्दा केले जोड्नु पर्यो? लाइनले, स्ट्रेट लाइनले जोड्ने, कर्भले जोड्ने?
कर्भ।
कर्भ। यस्तो कर्भ यो कन्केभ अपवर्ड गर्ने कि डाउनवर्ड गर्ने? स्मुथ कर्भ गराउनलाई। अब यसरी जोडेर त भएन, यस्तो हुने भयो नि त, यो त राम्रो भएन, यो त राम्रो भएन नि त, यसरी त जोड्न मिलेन है। कसरी गर्ने त भन्दा यसरी यस्तो खालको कर्भले जोड्नु कुरा बुझियो? हो, यो हाइट के हो त? म्याक्सिमम हुन्छ। यसलाई पोजिटिभ लेख्नु, यसलाई हामी के भन्छौँ? बेन्डिङ मोमेन्ट डायग्राम भन्छौँ। फेरि ह्याचिङ पनि भयो सँगसँगै, यो यसरी चाहिँ अफ गर्ने है। यो कर्भ के हो त भन्दा स्क्वायर प्याराबोला, प्याराबोलिक कर्भ, किनकि पावर 2 छ। यसरी हामीले युडिएल लोड छ भने सियर फोर्स डायग्राम चाहिँ स्ट्रेट लाइन भयो, बेन्डिङ मोमेन्ट डायग्राम के भयो त? कर्भ भयो भन्ने कुरा चाहिँ प्रुभ गर्न सक्छौँ। त्यो कुरा मैले प्रुभ गर्न खोजेको हो। कुरा बुझियो अब? ठिक छ, ठिक छ होइन?
Yes sir.
ल यो प्र्याक्टिस गर। अब गाली खाने काम चाहिँ नगर। मैले यत्रो दुःख गरिरहेको छु, तिमीले अलिअलि पढ्न पर्यो कि टिचरले मात्रै दुःख गर्नुपर्छ भन्ने होइन, तिमीहरूले चाहिँ दुःख गर्नु पर्यो। मैले पढाएँ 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 अनि त्यसपछि चाहिँ कुनै रिजल्ट आएन, के अर्थ हुन्छ? यत्रो दुःख गरिरहेको छ अनि तिमीहरूले दुःख नगर्ने भने के अर्थ हुन्छ? ल यसलाई स्क्रिनसट गर, प्र्याक्टिस गर। यहाँ यो 10को ठाउँमा आफ्नो रोल नम्बर राखेर प्र्याक्टिस गर, कस्तो खालको आउँछ चेक गर। भयो, स्क्रिनसट भयो? भयो?
भयो।
ल यो पनि गर।
त्यो अस्तिको पोइन्ट लोडको त मैले स्क्रिनसट गर्न लगाएको छु नि है तिमीहरूलाई।
यस सर।
ल, त्यो पनि प्र्याक्टिस गर, यो पनि प्र्याक्टिस गर, दुइटैको कम्पेरिजन पनि गर। अब अलिकति आफूले नै प्र्याक्टिस गर्नु पऱ्यो कि। यो भयो?
भयो सर।
ल, यो ट्रायङ्गलको हेर त, यो स्क्रिनसट गर होइन। मैले एएफडीसम्म त बनाइदिएको छु, तिमीहरूले एसएफडी र बिएमडी जान्दछौ कि जान्दैछैनौ त्यो प्र्याक्टिस गर त। ल, प्र्याक्टिस गर, बुझेन छ भने म नेक्स्ट क्लासमा गर्छु त, गर्नु त गर्छु नै। यस्तो खालको ट्रायङ्गल छ भने कसरी हुँदो रहेछ तिमीहरूले एकछिन क्यालकुलेसन एसएफडी र एएफडी के अरे एसएफडी र बिएमडी चाहिँ बनाऊ। ल भयो?
भयो सर।
ल है, आजलाई यति गरौँ। यो तिमीहरूलाई चाहिँ गाली खाने काम चाहिँ नगर, अलिअलि पढ्न पर्यो। जम्मा 31 जना आएछन्, अरू नि कहाँ गए फेरि? अब त्यो अर्को दिन नेक्स्ट क्लासमा चाहिँ अनि यो कसरी आयो भन्छन्, सबैलाई त भनिदिनु।